आज 2082 फागुन महिनाको 10 गते आइतबार। आज भने आबाट आमा चलचित्रका अभिनेता पल शाहको जन्मदिन। उहाँलाई जन्मदिनको शुभकामना भन्दै आज हामीले 24औं दिनको आबाट आमा र माघ 23 गतेबाट प्रदर्शनमा आएको रमिताको पिरतीको बक्स अफिस कलेक्सनबारे जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। जेरी अनटपको नामदेखि कलाकार परिवर्तनको विवाद जग जाहेरै छ। फिल्मको पोस्टर फर्स्ट लुकमा नआएको भन्दै निर्माण पक्षले अभिनेत्री आना शर्मालाई हटाएर उनको ठाउँमा जसिता गुरुङलाई अनुबन्धित गरेको थियो। आनालाई फिल्मबाट हटाउँदै गर्दा उनका निर्माता सरोज न्यौपानेले उनले व्यावसायिकता नदेखाएको आरोप लगाएका थिए। आफूलाई जानकारी नदिई फिल्मबाट हटाएपछि आनाले पनि सामाजिक सञ्जालमा एक पोस्ट राख्दै निर्माता न्यौपानेले आफ्नो मान मर्यादा र प्रतिष्ठामा हिलो छापेको काम गरेको बताएका थिइन्। उनले निर्मातालाई प्रश्न गर्दै भनेकी थिइन्, फिल्मको टोलीले महिनौसम्म मेरो नाम लिएर प्रचार गरे, तर मलाई हटाउँदा एक शब्द पनि जानकारी दिएनन्। यो कहाँको व्यावसायिक धर्म हो? जेरी अनटपको विवादपछि आना र सरोजबीच पानी बराबरकै अवस्था थियो, तर फिल्म क्षेत्रमा मित्रता र दुश्मनी दिगो हुँदैन भने झैँ अहिले उनीहरूबीच निकटता बढेको छ। शनिबार आनाको निमन्त्रणामा उनको नयाँ फिल्म रमिताको पिरती हेर्न सरोज ललितपुरको बलि महल पुगेका थिए र फिल्म हेरेपछि उनले आनाको मुक्तकण्ठले प्रशंसा पनि गरे। उनले आना आफ्नो अल टाइम फेभरेट रहेको बताए। उनले भने, आना राम्रो अभिनय गर्ने कलाकार हो। फिल्मका लागि मेरो पहिलो रोजाइ सधैँ आना नै हुने गर्दछ। अहिले म एउटा फिल्मको तयारीमा छु। सायदै यसमा आनालाई सुहाउने भूमिका भयो भने अवश्य अफर गर्नेछु। सरोजलाई पत्रकारहरूले जेरी अनटपबाट आनालाई हटाइएको विषय पनि प्रश्न गरेका थिए। पहिला आनाले व्यावसायिकता नदेखाएको भन्दै फिल्मबाट हटाएको दावी गरेका उनले आनाको सामुन्नेमा भने बोली फेरे। उनले फिल्मबाट आनालाई हटाएको नभई त्यसबेला उनको समय नमिलेका कारण समझदारीमै अलग भएको बताए। आनाले भने जेरी अनटपको विषयमा आफूहरूबीच केही गलत बुझाइ भएको बताइन्। उनले सञ्चारकर्मीसँग भनिन्, त्यो बेला मैले सिधा रूपमा कसैलाई लक्षित गरेर पोस्ट गरेको जस्तो लाग्दैन। हामीबीच धेरै मिसअन्डरस्ट्यान्डिङ भएको थियो होला, तर यी सिक्दै जाने कुराहरू हुन्। उनले निर्माता न्यौपानेसँग आगामी फिल्ममा सहकार्य गर्ने इच्छा पनि व्यक्त गरिन्। अब भने आजको कलेक्सनको कुरा गरौँ रमिताको पिरतीको। सुदीप्ताको निर्देशनमा बनेको रमिताको पिरतीमा आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाया गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। कमजोर वर्डबाउतका कारण चलचित्रले सुरुवाती दिनदेखि नै न्यून व्यापार गरिरहेको थियो। अहिले भने सोहरू निकै कम भइसकेका छन्। आज आइतबारलाई जम्मा 11वटा सो प्राप्त गरेको छ। चलचित्रले आज 17औं दिनमा पाएको सोहरूमा 10% को अकुपेन्सी लिएको देखिन्छ। यसरी आज रमिताको पिरतीले केही हजारको मात्रै व्यापार गर्ने देखिएको छ। यसरी आज आइतबार सहित 20,15,000 बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै चन्द्र पन्तको निर्देशनमा बनेको आबाट आमा चलचित्रमा पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर यो फिल्मले वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथा प्रस्तुत गरेको छ। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङ कुवर, ध्रुव प्रसाद न्यौपाने, क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहान 8देखि 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 20देखि 30% सम्म अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 24औं दिनमा 8देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित सबै कलेक्सनलाई जोड्ने हो भने 11 करोड 30 लाख माथिको व्यापार गरेको देखिन्छ। अब आउने सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गर्ने अफिसियल कलेक्सन कति सार्वजनिक गर्नेछन् त्यो पनि हामी जानकारी दिने नै छौँ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज भने हामी काठमाडौँमा जाउँ। अब कुन कुनको सो छ भन्दाखेरि आबाट आमा र रमिताको पिरती देखियो। कुमारी र रमिताको पिरतीसँगै प्रदर्शन भएको, तर कुमारीको चाहिँ हटिसकेको छ केएफएक्सबाट चाहिँ होइन। 12 बजीको त्यो देखियो। 11 बजेर ठ्याक्कै हामीले 40 मिनटमा रेकर्ड गरिरहेको छौँ है त अहिले। 11 बजीको उताको सो 3टा रहेछ काठमाडौँमा कुमारीको। ल यो चाहिँ केएफएक्समा मात्रै हो, तर कुमारीको केएफएक्समा चाहिँ कहीँ छैन है त। ल रमिताको पिरतीको चाहिँ बरु काठमाडौँमा अलिअलि देखियो।
नेपालगञ्जमा यहाँ पनि छैन, अब हिजो अस्तिदेखि नै छैन है यिनीहरू। कुमारी रमिताको पिरतीकै छैन अरूमा चाहिँ काठमाडौँ बाहेक। र इटहरीमा पनि छैन, अब वीरगन्जमा पनि छैन, अब पोखरामा पनि छैन। अब जाउँ काठमाडौँमा आबाट आमाको कस्तो छ त आज 11 बजीको उताको सोहरू। ल हलमा जाउँ, हलमा ल भक्तपुरमा दुईवटा सो छ, यसको नि केही सोहरू घटिसकेको छ। 2 बजीको छ, 6 बजीको नि देखियो। अब जाउँ छाया सेन्टरमा, छाया सेन्टरमा अहिले देखियो। अब 12 बजीको सिटी स्क्वायर मलमा ठिकै छ भन्दा पनि खाली रहेछ। 3:15को अलिअलि देखियो। अब 5 बजीको यस्तो छ। अब सम्भवतः अब आबाट आमा पनि यस्तै यस्तै होला। अब चुनावको माहौल पनि नजिक नजिक आइसक्यो होइन त, सबै अब बिजी छन्, बिस्तारै अब कम हुँदै गइरहेको छ दर्शकहरू। नयाँ फिल्महरू पनि तत्कालै रिलिज हुँदैन। ल लबिम मलमा अलिअलि देखियो है त। ल 3 बजीको त्यो छ, 36को अलिअलि छ। रेसिङ मलमा पनि खाली छ है त। अब जाउँ काठमाडौँ बाहिर बुटवलमा आबाट आमा हेरौँ त। ल 12 बजीको सो देखियो है। 3 बजीको नि यत्तिको भइसकेको छ है। ल 6:15को, 6:15 साँझको पनि अलिअलि भइसकेको छ है त। ल अब बुटवल बाहिर जाउँ नेपालगञ्जमा आबाट आमाको 11:45को ल यतिखेर सुरु हुन लागिसक्यो। अहिले ठ्याक्कै 11 बजेर 42 मिनटमा हामी रेकर्ड गरिरहेका छौँ। यसमा खाली छ। अब 3:15को पनि छैन, खाली नै छ। 6 बजीको चाहिँ बरु अलिक देखियो है त। ल है साँझको। अब जाउँ नारायणघाटमा आबाट आमा। ल 6वटा सो छ है, दुईवटा हल गरेर। ल यतिको देखियो है। ल 12 बजीको, 3:15को नि अलिअलि देखिसकियो। 6:30को नि अलिअलि देखिँदैछ। ल अब जालमा अर्को हलमा जाउँ, यसमा नि अलिअलि छ। 3:30को पुरै खाली छ। 6:45को पनि खाली छ, बिस्तारै होला, अहिले अब बिहानै छ। ल अब जाउँ बिर्ता मोडमा आबाट आमा। ल बिर्तामा दुईवटा सो रहेछ, 2 बजी र 8 बजीको। 2 बजीको अलिअलि देखियो। अब 8 बजीको हेरौँ रातिको। ल दुईजना टिकट काटिसक्यो, बिस्तारै होला। अब जाउँ दमौलीमा आबाट आमा 3टा सो रहेछ। ल दमौलीमा त आबाट आमा बाहेक अरू कुनै फिल्म छैन है, विदेशी स्वदेशी कुनै पनि छैन। ल खाली 6:15मा खाली नै छ। ल अब जाउँ दमौलीदेखि बाहिर इटहरीमा। इटहरीमा कस्तो त आबाट आमा 12 बजीको ठिक ठिकै छ। 36को अलिअलि देखियो। अब लास्ट वीरगन्ज जाउँ, वीरगन्जमा एउटा सो छ, यो पहिल्यैदेखिको राखिरहेको छ, 3 बजीको अलिक खाली छ। अब जाउँ हामी पोखरा लास्ट। आबाट आमा कतिवटा सो छ, 3टा सो छ। 12 बजीको अलि देखियो। अब 3:15को पुरै खाली छ। 6:45को पनि खाली छ। ल यस्तै छ है त आज आबाट आमाको पनि।